दिदी आइपुग्नु भएको छ कि, यस्तो रमाइलो गमाइलो भएछ होइन। ल मेरो यस्तो गार्डन यस्तो भइरहेछ। खै ए दिदी, ल सन्चो हुनुहुन्छ? यो फुल हेर्नलाई हिँड्दै आउँछ भनेर दिन पनि जुरेन। ल माइली दिदी गाडीबाटै हेर्नु पऱ्यो।
आज गाडीबाट यहाँ
ल माइली दिदी ड्राइभ गर्दै हुनुहुन्छ।
गर्मी गर्मी
ल हेलो नमस्ते छाजालो, welcome to my foodie Kursini vlog होइन। फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ दिदी बहिनी अब सपिङ मल होइन घुम्न जान लागेको के, दिदी पनि जाने काम रहेछ अनि म पनि जान्छु भने हिँडेको। अब दिदी पनि हल्का सपिङ गर्नु छ अरे। अब मेरो हेर्ने मात्रै हो भनिन्छ, गएपछि फेरि लिन्छ।
हेर्ने मात्रै हो।
मेरो चाहिँ घर बस्दा एउटा चप्पल बाहिर लाउने के, चप्पल यसो मैलो फाल्दा फुत्त त्यहीँ बाहिर यसो मैलो फाल्दा लाउने चप्पल छैन कि, त्यो डाइरेक्ट स्टोरमा घुम्नु छ। गएपछि सबै दोकान घुम्ने हो। अब के काम, दिदीको पनि छुट्टी छ।
छुट्टी होइन, आज सन्डे।
ल जाँदैछु, भिडियो लास्टसम्म हेरेर साथ दिनु, हेर्दै गर्नु होला, बोर नमानिकन। छ्यामाहरू ल कस्तो राम्रो दिनुभएको छ बाबा, जुन जुलाईमा कस्तो हुने फेरि। ल यो त पार्किङ आयो, आज शनिबार पाउँछ पाउनै गाह्रो छ क्या होइन। एकछिन घुम्ने त हो। कस्तो चरो घाम लागेको, 18 डिग्री।
त्यो गाडीमा यो मेरो एसी बिग्रेछ कि फेरि।
ठिकै छ, एसी लाउने बेला त अझै त भएको छैन हो।
होइन, गाडीको एसी चाहिँ अब गर्मीमा त कस्तो गर्मी हुन्छ नि।
खोइ ए छैन, यो जाल लगाएको, यो जाल लगाएको चाहिँ क्या हो।
ए छैन होला।
ल पायो, 2-3 मिनट त बस्नु पऱ्यो होइन, कुर्नु पऱ्यो। ठिकै भयो। ल आउने जाने भइरहेको छ क्या होइन।
आउँछ आज।
हट तेरिका ज्याकेट त नलानु पर्ला है, नलानु पर्ला। झन् प्लाजाभित्र त सपिङ मलभित्र त गर्मी हुन्छ। ल
यो त घुमे घुमे भयो त, यो त घुमे घुमे भयो।
अँ बिचरा है, कति राम्रो देखिनु भएको छ बाफ्रे, कति राम्रो देख्नु भएको छ चट्ट। अँ समर त लगाएकै हो, 18 आप कम त 18 डिग्री रहेछ कि, गर्मी छ। मन लाग्दैन झन् सपिङ मलभित्र जाडो हुन्न।
तँलाई त जाडो हुन्न हो, सिलिगुडी थिएन।
अँ हो जाडो हुन्न, तर रुगाले समातिहाल्छ। म त बेसरी त जाडो के अरे हल्का।
म त सक्दैन त्यत्तिकै हिँड्न त, एकदमै गर्मी हुन्छ।
ल पार्किङ, ओहो म्याकडोनल्ड बसायो त, म्याकडोनल्ड खाएर जानु पर्ला जस्तो छ दिदी बहिनी। अन्त आज त सब्जी मन्डी बजार, मन्डी बजार हो नि त।
त्यो बढाइ पाउँछ।
खुर्सानी यहाँ कुन त, यहाँ त पाउँछै पाउन्न।
यहाँ पाउँछ कि घन्टी आउँछ यहाँ।
ओ
त्यो मात्रै पिरो हुन्छ कि होइन, अरू त पिरै नहुने।
मासु अँ अरू त पिरै हुन्न, त्यो बढाइ मात्रै पिरो हुन्छ।
त सब्जी लानु छैन।
मेरो पनि छैन। आज त स्टलहरू थप्ने रहेछ। टमाटर त 10 पाउन्ड किलो ए बक्स, आमामामा 5 किलो होला नि, 5 किलो, 1 2 3 4 5 किलो कि 4 किलो।
कति किलो होला यो? 3 किलो
मेथीको साग हो कि क्या हो?
बेचेको साग हेर्छ त।
मेथी बेथे काँक्रा त सस्तो रहेछ, 2 for 1 pound. Strawberry त कति राम्रो है, 4.5 पाउन्ड। ए यो त सस्तो रहेछ, लानुपर्छ है के। इन्डियन फुड हो कि के हो? ल्याम समोसा, चिकन समोसा, भेज भेजिटेबल। आफै नेपाली हो। नमस्ते दाई, नेपाली पनि रहेछ। हजुर
अँ, यसो हेरेको पकायो या अनियन भयो।
हजुर खानु नि त किन्ने। फुड स्टल त आइसक्रिम खानु मन लाग्यो दिदीलाई त हो नि त। अँ यो पनि थपेर रहेछ अहिले त डोनटहरू। ओ यो त हुन्छ, ए यो पो हुन्छ, Thai night, Thai night famous delicious food.
म त यो त पहिला नि यो बिफको खाएको कस्तो दामी छ
मिठो छ होला है, है तो भुच वा हेरी यो मिठो नहुने होला जस्तो चाहिँ। हाँसको भाइ यो त, हाँसको भाइ, अँ हाँसको।
हो। हेर हाँसको रहेछ भाइ, खै चिल्ली दोक्रे लानुपर्छ कि होइन?
अँ लाने यो कुन डब्बा लानु पऱ्यो मैले नि।
अनि भरे खाने होइन?
औ
ल लैजाउँ है यो।
हो नि त, थाहा होइन। म चाहिँ लाने हो यो चाहिँ, दिदीले लाने, म पनि लानु पऱ्यो है खाना। ओ चिकन के मुसामन, यो चाहिँ चिकन करी रे। ओहो ल दिदी पनि भेट भयो।
घुम्न आउनुभएको दिदी? हजुर। ए अँ, तलबाट हेर्नु त लाइन जोडेको। क्युमा बस्नु है। बिजुली ग्यास के के हो, यस्तो पो जोडेको रहेछ है यहाँ स्टलले त। ए आमा, कस्तो सिस्टम है। हो है, हँ हो, ओ माथिकोले यहाँकोले दुइटा। ल, हामीले चाहिँ त्यो डगको मासु लिएको डब्बा भरे भात खाने हो कि। यो त है, यो आलु त्यो करी।
18, please.
ओ पोल्दैछ है। फेस्टिभल प्लेस प्लाजा भन्दा आउँछ कि फेरि मलाई चाहिँ। भातै खाने अब। यहाँ हामीले डगको मासु ल्याएछ नि त, भात खाने। दिदीले क्या बर्गर किङ खाने अरे नखाने भनेको। स्पोर्ट्स स्पोर्ट्स डाइरेक्टमा जानु पऱ्यो क्या यसो चप्पल। ऊ त ऊ चप्पल त 24। अबि केटाको पो रहेछ नि, जाऊँ लेडिजतिर। तर यो चप्पल त दुइटैको हो कि है यो नि। क्रक्स। ऊ उता ऊ त्यहाँ रहेछ चप्पल। के छ ल आउनु, लिएन, हेऱ्यौँ, ट्राई गऱ्यौँ अनि हिँड्यौँ, पाएन। वाइट फिट त्यो तनाववाला सानो हो नि, अर्को फेरि महँगो लाग्यो। बाबा 40% अफ देखेछ त। महँगो त महँगो हुन्छ। लाउनु।
के बिरामी।
राम्रो देखिनु भएको छ। ल दुला चाहिँ दुलाउनु भएको छ। ल जाऊँ। अँ है, कति राम्रो यो पनि पोइन्ट राम्रो। ल मार्क स्पेन्सर त पस्नै पर्यो यहाँ सपिङ मल आएपछि त। आहा कति राम्रो है, हेर्नु त, पोल्दैन यहाँको त। पति पातली हुनु पऱ्यो नि त।
अहिले यस्तो खाले आएको छ नि, पाइँदैन।
यस्तो खाले म त यादै गरेको छैन।
यस्तो के यस्तो भएको के यस्तो
ए ए ए अँ अँ कपाल पनि भयो। ल अलिअलि तन्किन्छ, खा छ के अरे तना त यस्तो खुट्टा के फ्याँ परेको छ नि त। वाइट फिट अघि हेरेको यो औँला बाहिर निस्क्यो, यो त ठिकै रहेछ त, तना अलिक सानो रहेछ। भयो 5को त अति ठुलो हुन्छ कि। अँ 5को ट्राई गर्छु है, ठिकै भएछ। खुस्स सजिलोसँग पस्यो 5को के, अलिकति ठुलो त हुन्छ के अरे खुट्टा के। ल हजुर फेरि के लिने चप्पल लाग्ने कि हामी मोटी मान्छेलाई फेरि अलिक गाह्रै हुने। कति राम्रो है, घोटो गर्नु पऱ्यो। ओ सेन्डलहरू कति राम्रो राम्रो। ठ्याक्क दिदीले देखाइदिनु भयो कि मलाई पनि यसो त मनपर्छ कि यो टोपी होइन, घाम पनि सेक्ने मजाले, कति समात्दैन क्या मलाई त फेरि। ए लाउनु, हजुरले त सुहाउँछ, दिदीले त जसले पनि समात्छ के।
मेरो छ नि त छ कि टाउको मेरो छ कि।
राम्रो देखेछ चट्ट। जस आएको अरे यो त साइज 8 होला त। 5 पाउन्डको, 5.5 पाउन्डको टी सर्ट। अब साइज अनुसार त फेरि गला त कहाँ पुग्छ हो, न त हेर्दा 5.5 पाउन्डमा नानो रहेछ टिलमा। नमस्ते आन्टी भनेको नेपाली पो रहेछ कि।
अनि मेरो भ्लग हेर्छु नि अरे के, तपाईँकै भ्लग हेर्छु नि अरे। फेरि काममा है भ्लग बनाउनु मिल्दैन, फोटो भिडियो गरिदिनु मिलेन बिचरा। बिजीसँगै बस्नुहुन्छ अरे।
फ्यानहरू त भेट्यो।
ए भेट, एउटा न एउटा भेटिहाल्छ हिँड्दाखेरि है, खुसी लाग्ने के। यङ
मलाई पनि चिन्न थाल्यो।
अँ है, यङ नानीहरूले पनि भेटेर हेर्छु भन्दा खुसी लाग्ने के। ए युकेमै देखेँ के फुलको फुल फुल र कुकुरहरूको थरी थरी कस्तो कस्तो है। न्यु लोकमा त आउनै पर्यो। ल यहीँ पाउँछ बरु ठिक्क प्राइस पनि राम्रो राम्रो पाउँछ, पाउन त फेरि आफ्नो त हुनु पऱ्यो नि फेरि यो ज्यानलाई पनि। दिदी जामा जामा लाउनुहुन्छ कि कति राम्रो मिठो कलर है। अन्त ड्रेसहरू कति राम्रो जामाहरू। अन्त यो कति राम्रो कालो है। ए मरुन कलर नै रहेछ, मरुन हो कि पिङ्क हो, कति राम्रो कलर। ए यो हरियो हो नि, यो कालोमा पनि रहेछ गाँठे, ट्राई गर्नु। बा कालो रहेछ, ट्राई गर्नु पऱ्यो त। म आफै डुबी गएँ त्यहीँ, कति लामो। राम्रो के बिचतिर जाँदा कता कता टक्क लामो नि के, कति लामो लामो भने ठिक्क हुन्छ।
यो प्यान्ट के जिन्सको लाउनु नलाउने?
लिनेन होइन, लिनेन के भन्छ, लिनेनको लाउनु भयो भने जिन्सको प्यान्ट त लाउनै मन लाग्दैन, त्यो बानी भयो भने। ऊ त्यो हुन्छ है ऊ लिनेन। गला नहेरिकन आएको त यस्तो हो रहेछ। यहाँ पनि यति लामो के, यो पनि अलिक छोटो भयो। ए आमा, यत्रो देखेको के बाउलाई होइन, तर जिउ त ठिकै भएछ नि। बाउलाई हेर्नु नि, यहाँ पफ 14, यो 14 हो, 12को त अलिक एकदम चिपिक्कै हुन्छ होला होइन। आइया है, सुहाए जस्तो लाग्यो है, ठिकै भएछ, लम्बाइ त हुँदो रहेछ कि। आइया गर्नुपर्छ कि यो चाहिँ यो एकदम लुज भएछ क्या। जुत्ता हेर्न जाने अरे। अँ यहीँ चाहिँ बोकेर छु। White fit, white fit, white fit होला। राम्रो है, कति मिठो कलर भाइ। ओहो वाइट फिट चाहिँ छैन, वाइट त।
25 पाउन्ड होइन?
अँ।
आउ गर्नु पऱ्यो।
ल हामी चाहिँ ट्राई पनि गऱ्यौँ, लिएन, के पनि लिएन, मिल्दै मिल्दैन है।
अब प्राइमार्कमा गएर त्यो भित्र लाउने स्यान्डल।
प्राइमार्क पनि जाने हो। ओ बाहिर क्या भिड हो, कति क्युट होइन, टुकुन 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 हिँडेछ। हिँड्दा कार सो रहेछ के है उसो है के सोलर के भन्छ त्यो सोलरवालालाई के भन्छ? ब्याट्रीबाट चल्छ इलेक्ट्रिकबाट सोलर रे फेरि म पनि बाबै कति हो न्यु प्लेट 26 सालको बाब। ऊ त्यहाँ त के रहेछ ऊ त्यो केमा
के पाइन्छ त्यहाँ के
ए के लिनु छ त छैन के अरे अबै गर्छ नि कति भिड हो। सही काम।
उसलाई त्यो पुरी हाल्नलाई अलिक बाक्लो कराई।
बोनमच ए यहाँ त आउनै पर्छ कि फेरि कस्तो नामै बोनमच मच। ल ल 10 पाउन्डको टी सर्ट जामा पनि छ होला है दिदी जामा खोज्दै ट्राई गर्दै गर्नु।
बुढी भए चाहिँ मान्छे
कति राम्रो राम्रो होइन 16 पाउन्ड ए पल पल के अलिक ठुल्ठुलै।
के भएको
ल ट्राई गर दिदीले ट्राइमा जाने
यो जुत्ता यो जाम कता जाने सानो नजाने अब भिड अब हस्पिटल जुत्ता जानु
नजाने ल जाऊँ भयो। हामी चाहिँ उयो पसलमा जान लागेको के दिदी पस्ने ए है है स्केचर
अहिलेसम्म नजाने मैले सौरालो हुँदै किनेको नि।
है है स्केचर जुत्ता होइन कति सस्तोमा 50 पाउन्डमा। ए ब्यागहरू पनि पाउँदो रहेछ बच्चाहरूको लाइन। ए चप्पल पो थियो है बरु अघि। खिच त। ए तर वाइट फिट त होइन होला है। 25 पाउन्डमा कति सस्तो। ए कति राम्रो जुत्ताहरू स्यान्डलहरू होइन चप्पलहरू क्या। ए मेरो चप्पल अघि
एउटा छ नि साडीमा लाउनु त एकदम अर्को छ क्या, त्यो साडीसँग मिल्छ है।
अलिकति होचै लाउनुपर्छ क्या हामी त होइन। अब
यो अलि होचो रहेछ क्या फेरि यो
कुर्ता सुर्ता छ राम्रो देख्छ होला कति राम्रो होइन त। छोरीको चप्पल हेर्नु त्यहाँ अबै कति क्युट क्युट हो कि है कति राम्रो क्या स्यान्डलहरू है अन्त। 23 पाउन्ड त होला नि। कति राम्रो कस्तो राम्रो राम्रो है 20 पाउन्डमा नि त है। लौ करायो दिदीले एउटा स्यान्डल लिनुभयो कि
एक बेला लाएर त्यत्तिकै खाने यहीँ ल्याएर
स्यान्डल लिनुभयो त्यो कति राम्रो कि दिदीले भन्नुभएको जिउ पो कति राम्रो देख्छ अरे। रियरै नभएछ नि त कति महँगो कि गुच्ची एलभी च्यानल हो कि च्यानल हो। सेकेन्ड ह्यान्ड पनि 4000 रे गुच्चीको त्यो ऊ त्यो त एलभीको त 2500। ल यो छालाको घडी चेन भएको घडी कि। हामी चाहिँ अलिअलि हल्का भोक लाग्यो भरे भात खाने भनेर हेर्नु त यहाँ करी ल्याएको छ 2 डब्बा हल्का भोक अनि हल्का म्याच खाने हो कि। यहाँ के रोटी के खाने होइन दिदासी पानीपुरी खानेहरू यहाँ। टमाटर त सस्तो रहेछ 50 पी।
राम्रो हुन्छ कि
होइन यो आँप नुन खुर्सानी हालेर 9.50 लिटरमा सस्तो छ अस्ति नि।
दुई अङ्कलमा मैले
2 घन्टा अहिले त आएछ अर्को, के अरे 2:09मा आएछ के। ठिकै भयो, आउँदाखेरि हुँदैन भनेर दिदी र मैले किनेछु नि त। नमिठो रहेछ। ल हामी चाहिँ म्याकै खाने भयो। ल टाइम पनि भयो होला हजुर कार पार्कको फेरि टिकट।
ए म्यागी सबभन्दा फेभरेट के गर्ने?
फेरि है अलि दिन खाए आएन भने है आइपुग्यो ढिलो।
अब म्यागी फेभरेट अब के गर्ने?
ल खाम नआइस है।
ए म्यागी हो।
आमामा
म त कहिले एक्लै भन्दा एक्लै खाइदिइरहेको छु डिनर पनि।
अँ डिनर पनि हजुर झन् ब्रेकफास्ट कति खानुहुन्छ त? ल फ्यामिली खाएँ हामी चाहिँ दिदी बहिनी यहाँ खाँदै भयो।
ल
भात खाने बेला घर पुग्दा 7-8 बज्छ, भात बज्छ कि है, भोक लाग्छ कि भनेर क्या भर्खर भोक लागेको थियो। यहाँकै खानु।
डाइट कोक हो। डाइट र जिरोमा के फरक छ?
खै के हो के हो?
कहिलेदेखि डाइट खान्छ होइन?
अँ फिस फिलेट खान लागेको क्या बर्गर त ए डबल गरेछ नि त हामीले त है।
हो, त्यो भएर महँगो भएछ।
अँ भए यो पनि कति महँगो भनेको त डबल रहेछ नि त। आमा खाइन्छ है भात खाने है।
हो नि त है।
अझै हामी त बिग म्याक अझै ठुलो हुन्छ, भात खानुपर्छ भो अनि भनेर यो भनेको त डबल गरेछ हामीले त।
ए डबल राम्रो चेकै नगरेको होइन?
खानु। ल हामी चाहिँ पेट पूजा म्याक खाएर अब नेपाली पसल जाने कि ओरिएन्टल एसियन ओरिएन्टल। दिदीले बफको मासु लाने अरे, बफको मासु बिहिबार आउँदो रहेछ कि। अँ ब्ल्याक पेपर पाउडर सिद्धिनु भएको छ कि, ब्ल्याक पेपर च्याउ कि कस्तो राम्रो रहेछ कि, अलिकति लानु पऱ्यो। च्याउ लियो, हिङ पनि लियो होइन, खसीको मासु 1 किलो लियो। अब सर यति नै हो होइन, खसी मासु मात्रै लगेर जाऊँ कि भनेको होइन, फेरि आएपछि त मेरो दुइटा त एकसरी थपिन्छ। कसु करी के कस्तो खानु मन लागिरहेको थियो नि त यो करी सस।
गाउँमा बिसेको पो पठाइदियो।
दिदीको त दर सपिङ भयो।
घट्टामा बेसी गरेको।
तेरो पारी त कति रमाइलो गाँटे आज शनिबार। ए हो वेदर पनि कति राम्रो होला नि त फुपू। ल नि त अझ बाइक तेर्साएर ऊ गइसक्यो। ओहो कति रमाइलो जाने, डिस्को नाचेर एक फोनको लाएर जा आउनु पर्ला जस्तो। इन्जोय गर्छ होइन। ए आमा गोराहरू त विकेन्ड आयो कि टक्क सेलेरी झरेछ हिजो, आज फ्राइडे है। रमाइलो गर्छ गोराले गर्छ इन्जोय मेरो सानो मैया।
प्यासेमै प्यासे हुने हो है।
ओहो कति है मान्छे।
त्यही त होइन,
त्यसलाई के हतार भएछ, हतार भएर हर्न बजाउँदै गएछ।
त्यसलाई स्लो भएर के होइन।
ओभरटेक गरे पनि बिचरा
हामी चाहिँ अब डुले सानो मैया डुलेन जाने र नि दिदीलाई ड्रप गर्छु भन्छ। दिदीको नि आज बिन्दास, आज सरी भेना, आज माइलो भेना, सरी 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 लन्डनमा छोरीकोमा बस्नुहुन्छ अरे दुईवटा। आज छोरा पनि बाहिर गएछ, बेलुका अब उतै खाना खान्छ अरे। दिदी चाहिँ फ्री फ्री छ नि त, त्यो र मजाले डुल्दै हिँड्नुहुन्छ। हामी त 6:30 भयो, डुलेन जाने हो कि हामी। सानो मैया काम छ अरे त्यहाँ।
भोलि त्यही हाँसको मासु खाइदिने हो।
ए लिडल त डुलेम आएको के, डुनेलम डुनेलम 5 घन्टा पाक गरेको आज 5 घन्टा ठुलो मम्मीले 5 घन्टा
5 घन्टा घुमेको केही नै किन्नु भएन।
5 घन्टा पाक गर्नुभएको बिन्दास पाराले बाफ्रे डुल्दै हिँडेको छ कि। त्यही त अब छोरीको पनि भोलि छुट्टी छ, दिदीको पनि छुट्टी हो, मेरो त अब सधैँभरि छुट्टी होइन। म पनि झन् घुम्न पाएपछि त के चाहियो, यति त्यही खोजिरहेको। अब सानो मैले त्यही बोलायो उसमा म्याकडोनल्डमा अनि आएको।
यहाँ हेर्छु बेडसिटहरू हेर्छु हेर्छु, ए घरै छ भने उठाउँछु फेरि फालेर हिँड्छु।
है राम्रो राम्रो पाउँछ नि होइन बेडसिटहरू, राम्रो हुन्छ यहाँको सामानहरू।
ए कति
8 बजी
हिजो आएर यो केही
7 बजीसम्म रहेछ। ए यहाँ रहेछ नि त नुनु, अस्ति त हामीले नदेखेको दिदी।
अर्कै लगेर गयो, त्यो पनि राम्रै छ, बलियो छ झन् पहिला ह्याङ्गर के।
हेर नि तिमी घर
होइन।
मेरो त के भयो भयो त्यो नै भएन।
कस्तो मनपर्छ कि यो लेस भएको। उसमा नि देखेको थिएँ, तर 15 है, 15-20 पाउन्डमा के त्यो दरेजमा त्यो साह्रै सस्तो त राम्रै हुन्न है।
डबल सेट होइन।
कति महँगो है, हेर्नु त कति राम्रो साँच्चै है।
हजुर, अनि घर पनि च्यातिनु पऱ्यो नि, च्यातिँदै च्यातेछ।
कलर गएको छैन र।
कलर त नेपालबाट सिलाएर ल्याएको त्यो दुई त्यही हो, त्यही चलाइरहेको छ।
यहाँ पनि आएको छ अहिले त, यस्तो आएको छ कि आएको छ कि दरेजमा पनि छ कि।
डबल है। 30 पाउन्डको
ए सेला।
35-37 पाउन्डमा त 16 पाउन्ड त खालि 65 र 16 भएको कति भयो र 16 हेर। कुन हो यो डबल के हो?
अँ अन्त पर्दा सेट होइन, सेटै सेट। सानो यहाँको सपिङ के। मेरो त फेभरेट हो नि त, घर किन्न सक्यो भने राख्ने भन्दा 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 भन्दै घर पनि किनेको नि 2 वर्ष भइसक्यो, 2 वर्ष हुन लाग्यो, भएन कि ठाउँै भएन कि। त्यो मजा आउँछ कि गार्डनमा राख्नु पर्ला जस्तो छ। कस्तो मजाको, 200 पाउन्ड परेछ यता।
किचनको लागि
ए
पछाडि छ होला 1 पाउन्डको।
हामी चाहिँ लिडल हिँडेको के फेरि सानो मैयाले भोलि छुट्टी स्टिक खाने।
आज त भयो पुरा मेन स्टप नै घुमेर भ्याएन।
अँ आज त फनक्कै घुम्यो, आज बिन्दास पारेकै सबै। मेरो बुढो पनि 2-3 बज्छ आउँदाखेरि होइन। दिदीको झन् आज पकाउनै पर्दैन। ल आज त हाम्रै रहेछ दिन।
के दिने
ल भोक लाग्यो, म्या खान्न भन्ने हो के अरे?
मैले उस लानु पऱ्यो बरु।
ए कहिले अब त ब्रोकोली धेरै नखानु, धेरै भयो, एउटा त ब्रोकोली लगेर जानु पर्यो सानो मैया। सामानहरू के के दिदी त उता बोल्दै हुनुहुन्छ कि बिहान के के आएर रहेछ सामान। Tongue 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 tongue. ए टेन्ट होइन, कति हो? ए 80 है, फोल्डिङ गेजेबो कति? 3 बाई कति हो? 3 बाई 3 नै होला है। 79 सस्तो। के आएर रहेछ नौलो? सामानहरू आएर रहेछ। यता त शनिबार नै आउनु रहेछ, उता साउथहलतिर त बुधबार बुधबार आउँछ भन्थ्यो कि। म्याटल्यान्ड कति हो यो? 4 पाउन्ड ए होइन छ, त्यो उस पो रहेछ। ए क्यु त धेरै पो छ त लामो। ए पेपा पिग होइन हो त्यहाँ के हो?
ए पप्पी आजको सपिङ सानो।
पाकेला है बिचरा काम कति कति घन्टा थियो? 8 घन्टै हो।
आज त 8 घन्टा थियो।
ल।
त लागेन त्यही निद्रा नपुगेर क्या आज।
हिजो 1 बजी सुतेको थिएन के अरे, घर फर्किँदैछौँ, घर फर्कँदै।
2 बजी सुतेको, बिहान 6 बजी निद्रा चढेर के।
हेत्ते, 4 घन्टा।
निद्रै नलागेको होइन, अघि त खाइहाल्यो।
निद्रै हरायो नि त। कपडा नखोलिकन के जस्मिन राइस के दिदीले जस्मिन राइस छ भन्नुभएको थियो नि त, छ के जस्मिन राइस, त्यो मासुसँग खाने भनेर के यहाँ छ के जस्मिन राइस। यो हो कि, यो हो कि त्यो हो, यही हो के हो यो पात रहेछ होइन। कपडा त मजाले सुकेछ। ल अहिले फुल चाहिँ यस्तरी हल्का यस्तो बनाइराखेको छु होइन, अझै सफा गर्नै छ। किनकि 1 पाउन्डै छ नि त लिडलतिर कता कतातिर त होइन, 1.5 पाउन्डको दुईवटा भएर पकौडा खाना ल्याएर आएको, पकौडा एउटा पकौडा एउटा सब्जी खानुहुन्छ। ए हाँसको मासु के ड्राइङ म्याट लिएर आएको के, डिस ड्राइङ म्याट भन्ने पहिलाको थियो, पहिलाको झन् क्या त्यो दिन कस्तो हतार थियो के। अनि दाल ए राइस कुकर ए प्रेसर कुकर दाललाई तातो तातो झन् त्यो माथि राखिदिएको त सबै कपडा खाइदियो कि फालिदियो। अनि लिएर आएको है, कस्तो बाक्लो बाक्लो पो रहेछ यो त है, कति मजाको रहेछ। यस्तै चना भोलि बिहान चना खाने भनेर कि होइन, अलिकति पकाएर भिजाएको क्या अघि बिहान। ल खानु ल चट्ट हामी चाहिँ अस्ति नै पोको मासु थियो फ्रोजन गरिराखेको त्यो, अनि त्यो अलिक हाँसको मासु खै कस्तो रहेछ, म आफै हाल्छु कि खाऊ तिमी टक्क। ल ल बियर चियर्स। मिठो रहेछ हाँसको के त्यो देखेर त खानु मन लागिरहेछ। यो विदेशी खाना त चम्चाले खायो मिठो हुन्छ क्या। ए के ए ताने बोरी पनि रहेछ कि क्या हो? होइन छ। ए स्प्रिङ ओनियन होला कि के हो, मन पऱ्यो यसो छाला छाला हो कि फेरि। औ म्याक खाएर यो खाएकै हो भने त भात कति धेरै।
बिहान खाना 5 बजे थियो।
ल खाम होइन।
5:15 है।
दिरासी खाएँ।
अहिले कति बज्यो? 2 घन्टा भयो।
8 बजेर 8 बज्न अब 12 मिनट छ। लु चाहिँ खाएँ दिरासी ल चियर्स।
खानु मासु खाऊ खाएको।
मिठो छ।
मिठो छ।
कता कता चाइनिज चाइनिज जस्तो होइन, मिठो छ। ए चप्लीले खाएको मिठो रहेछ भाइ, सही रहेछ यो हाँसको मासु त। चिल्ली भन्ने 9 पाउन्ड मिठो छ। उहाँ राखिदेऊ त, यहाँ राखिदेऊ। लसुन खानु भनेर क्या हो त्यही।
यस्तो काँचो काँचो कहाँ मिठो हुन्छ?
है यो सब्जी पनि कस्तो मिठो के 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 रहेछ यो?
ऊ हो क्या प्याजको पेपर
ए हो के ताने बोडी हो क्या?
ताने बोडी भन्छ।
ताने बोडी रहेछ क्या त्यो लामो लामो यत्रो बोडी यो। यिनीहरू यस्तो रहेछ त फेरि जस्मिन राइस मिठो मिठो भएको है जस्मिन राइस। आज पानी ठिक्कै भएछ, सधैँ त अलिक गिलो गिलै हुन्थ्यो, आज त ठिक्कै भएछ। क्या मिठो भएको है। अलिकति थप्नु पऱ्यो भात होइन, खाएकै हो है। दिदी त भयो अरे, म त थप्ने अलिकति यति। छोरी सानो मैया लिन गएछ। के भन्छ अरे मेकानिक? यसो बनाउनु मान्छे के भन्छ? मेकानिक। अब माथि सर्ने हो नि त टप फ्लोरमा, त्यहाँ टोइलेट रोल राख्ने कि। फाल्थ्यो सबै फाल्थ्यो त्यो कति जति पनि छ। अब कपडा उठाउनु त जानु पर्यो। चाहिन्न सुक्यो होला या ल नि त। घर जाने 8 बज्न कति मिनट छ? 4 मिनट छ घर जाने। दिदी त किन आत्तिनु भएको त? ल दिदी जान लाउनु पर्छ कि।
जान्छु टिभी हेर्दै। क्यान्डी सुक्नु।
क्यान्डी ए त्यो कसको, तिम्रो हो कि?
मेरो चाहिँ बाथरुममा।
हेर्नु न ल।
ल।
यो मासु झन् नखाएको है। अँ ठिकै रहेछ।
ल बाई।
बाई बाई।
ल बाई।
म गाडी पछाडि गर्छु अलिकति ढेरी।
पर्दैन पर्दैन, बुढोको गाडी कि अलि अगाडि सार्छु भन्दै थियो कि नुनुले, छोरी अलिकति पछाडि। ल बाई बाई बाबु, बाबु गरेँ म त। ल ल दिदी, गुड नाइट। त्यही त बाबु, म त बाबु भनिरहेको छु।
साथी एकछिन चापी बाबु गरेर मम्मी जस्तो लाग्यो।
म त ल ल बाई बाई बाबु गरेँ कि म त।
भेनालाई मिस गर्नु भयो।
त्यो ज्वाइँलाई बिचरा।
हुन्छ।
ल ल बाई बाई। अँ।
कसरी न्यानो हो अहिलेसम्म?
अँ, नत्र त होइन, हिजो अस्ति त अलिक बेलुका बेलुका।
गाडी आउँदैछ टोमी लेफ्टबाट।
ल आज पनि दिन पनि रमाइलोको साथमा बित्यो, गाँटे गयो। भोलि कता जाने होला सानो मैको छुट्टीमा? ए सो नाइस है, पेटे भ्यागुता गाडी भन्थ्यो नि त हामीलाई, थाहा छ? भ्यागुता गाडी भन्थ्यो क्या हामीलाई, भ्यागुता गाडी। जानुभयो। ओ क्या मिठो बास्ना आएको छ अरे, खाऊ त खै। टाढा।
कति ठुलो केक हो, खानु त।
भात खान्न भन्छ मोटाएर है। चना पनि पाक्यो होइन, अब यता खसीको मासु पाक्दैछ बुढोको लागि होइन। यो चाहिँ झोलवाला बनाइदिन्छु, दाल पकाउँदै यसको मजाले ग्रेभी बनाइदिन्छु। अनि यता ब्रोकोली अब पकाउने हो। हामी चाहिँ अब सानो मैले स्टिक बनाउँछु भने चाहिँ हामी स्टिक चाहिँ यो खाने हो कि पनि पकाउने। ल।
त्यसो पकाइ त मिठो हुन्न कि स्टेकसँग त अर्को हो।
म खान्छु नि त, डेलीलाई हुन्छ नि त बिचरा सब्जी। ल यहाँ अलिकति मसरुम पनि थियो, त्यो मसरुम पनि किन फाल्ने भनेर मसरुम मिसाइदिएको, ब्रोकोली र मसरुम। मासु पाकेको छैन, अझै आधा घन्टा लाग्छ। छोरीले चाहिँ यो पकाउने हो कि यो के म त भन्नै जान्दैन हो यो ब्रोकोलीलाई त। के अरे अब उसले पकाउनु लाग्छ कि। खसी मासु पनि पाक्यो होइन, मजाले झोल बनाएको छु आज बुढोलाई होइन। भोलि फेरि बडाबडी ढेँडो खाने हो दिउँसो के भोलिलाई। ल बुढोले खान सक्नुहुन्न त्यत्रो 1 किलो मासु होइन। पकाउनु लगाएको कपिराइट हुन्छ होला है। ओहो वा मजा भएछ होइन, फर्काइदिउँ कि जस्तो लाग्थ्यो। त्यही त बेला बेलामा स्टिक खानु मन लाग्दाखेरि त काम लाग्यो ल म भनेर फर्काएन कि। यो ससपेन के यो के भन्छ यसलाई, फर्काइदिउँ जस्तो लाग्थ्यो कि धेरै ठुलो भयो भने मजा भयो रहेछ है। म त बाहिर आज छोरीले के माथि अब रुमको के कभरहरू के के मैलाहरू छ निकालिदियो। अब त्यो बिनमा अट्दैन होइन, अब फेरि एपोइन्टमेन्ट लिएर फाल्नुपर्छ कि मैलाहरू छ, यता पनि मैला छ कि त्यहाँ मैला फाल्नुपर्छ होइन। म त यहाँ मजाले गाडीमा बसिरहेको थिएँ कि होइन। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। आज त अप्रिल 26 तारिक होइन, बाहिर बसिरहेको थिएँ आनन्दले होइन, भिडियो एडिट गर्दै होइन, हिजो अस्तिको बसिरहेको थिएँ। छोरीले मम्मी त्यो सस्पेन त कति सजिलो रहेछ, कस्तो मजा भयो पकाउन भन्यो क्या। त्यहाँदेखि फेरि पकाउँदै गरेको रेकर्ड गरिदिएको क्या है। आनन्द होइन गाडीमा बस्न। ऊ त्यहाँ के अरे चरा लगाएको चाहिँ धोएको छैन कि, त्यो माटो त्यहीँ छ होइन, त्यो भोलितिर धुनु पर्ला। चराले हगेर के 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 यस्तो कालो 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 के के आएको के के यस्तो के कालो कालो आएको छ कि, अनि पुस्यो कि कालो झन् दाग बस्ने छिमी भनेर बोलायो कि यो छिमेकी पहिलाको यो पुरानो घरको चिटीहरू आएछ क्या है, फर्काइदिने अब खाना बोलायो कि। ल ल ए सस पो रहेछ, सस बनाएर रहेछ उसले पकाइ। औ कस्तो यमी देखेको है सानो भैया, आमामामा। ल आजको हाम्रो डिनर होइन, यो पनि के बुढोलाई यो ब्रोकोली अलिकति पकाइदिउँ भनेर के सब्जी भनेको त ठ्याक्कै यो मसरुम पनि दुइटा डल्लो रहेको थियो कि, अनि किन फाल्ने भनेर के पकाइदिएको। ए वा होइन, ल ल यस्तो मिठो खानासँग त को कोही त खानुभयो, खानै मन लाग्यो। चना पनि छ कि चना। ल है वा ल ठुलो मैयालाई फोन गर्थेँ दिदीले, नुनु खै के गर्छ भन्थ्यो, स्टिक बनाएको त यम्मी भन्दै थियो दिदीले। ल म त खाएँ है युट्युब फ्यामिली, मेरो कोक कता गएँ।
चना कि बेला बेलामा चना पनि खानु मन लाग्छ कि है, क्या मिठो हुन्छ नि त। ल होइन, ल खाएँ युट्युब फ्यामिली, ल खानु भैया। क्या मिठो। मैले यसरी पकाउनु मिठो लाग्छ। मेन च्याउ है, च्याउ र ब्रोकोली, च्याउ र यो कुरिला पनि। ए त्यो कुरिला नखाएको पनि कति भयो भाइ। ल च्याउ मिठो भएछ राम्रो, क्या मिठो भएछ च्याउ। यो स्टिक पनि क्या मिठो भएछ, ग्रेभी त त्यसै मिठो हुने भयो होइन, यो पनि त्यसै मिठो हुने भयो, यो पनि क्या मिठो भएछ। अब चना खान्छु, चना पनि खानु पऱ्यो नि, अगाउनु पऱ्यो नि होइन। डिनर हो। त्यही त है, अगाइहाल्यो कि साँच्चै हो भाइ, भोकको लोभले अगायो भाइ। त्यत्रो मासु पनि कत्रो ठुलो थियो नि त, बाक्लो होइन। चना खानै छ कि अगायो भाइ।
आयो होइन।
अँ, त्यो त।
यो रब्बी सुरु भएछ।
पबहरू जान्छ अब हेर्न उसहरू।
मेरो बुढो त कामबाट आउनुभएको, केही खानु अरे, गर्मी भएछ अरे, अनि नरिवल जुस छ भने ल्याउनु भनेर नरिवल पानी टकार्दै अँ, नरिवल पानी टकारिदिएको छु।
पानी हो।
पानी गर्मीमा पानी खानु त्यसो भने अब ड्रिङ्क्स नगर्ने भनेको त नरिवल पानी छैन भन्नुभयो, ए एउटा मात्रै रहेछ कि। अनि
अब रक्सी सोसी खानु भने यस्तो रोसी खाएर केही काम
अलि दिन हो भयो, फेरि एक दुई दिनपछि फेरि अब त्यो 3 दिन भयो कि 4 दिन नखाएको, अब कुन दिन निकाल्छ एकैचोटि फेरि 4-5 दिनको त्यो भनाइ मात्रै कि मुखले मात्रै भनाइ मात्रै। यता हेर्नु त खै त्यसो भन्ने मुख यसो यता हेर्नु।
त्यो रक्सी खानु नहुने कि बेकार त खाएर के न के लाग्छ अनि एकछिन छोडिदिन्छ नि त, अब न के हुन्छ।
त्यो मुसु मुसु हाँस्दै अझ के त्यसो भन्नुहुन्छ।
तर एकछिन लाग्छ अनि छोडिदिन्छ त्यसले, कि दिनभरि समातेर लाएर बसे पनि हुन्छ। रातभरि खायो बिहान उठ्दा सकिन्छ अनि के गर्नु बेकार।
डेडीलाई
खै, कस्तो रहेछ
डेडी चाहिँ यो कोपर्ने हो कि?
अहिले खाना आएपछि।
ढेँडो ढेँडो उडाल्न लाग्छ कि बुढो ढेँडो खाने रे है। ल बुढोको लागि ढेँडो पाक्यो है। ल आयो आयो, बुढोलाई झोलवाला खसीको मासु बनाएको छु, भात खानुहुन्छ कि ढेँडो खानुहुन्छ भनेको त ढेँडो भन्नुभयो कि।
है।
ल।
खसीमा आज पनि भात खान्छ आमा ढेँडो नि।
ल।
ओहो।
ल।
यो खाइदिन्छ हो?
अँ, अलिकति रहेछ उहाँ।
Thank you very much.
खानु खानु है त।
वाउ।
अब त्यसको लागि बोल ल्याइदिउँ कि त्यही खानुहुन्छ? मासु बेसी मिठो भएछ।
सही भयो। सही भयो। मिठो। खतरा भयो। Thank you very much. धन्यवाद।
You welcome.
ढेँडो मासु बासेको भात कहिले खाने है?
होइन, झोलसँग होइन।
हँ?
म त भोलि खाने हो ढेँडो।
भोलि? आज किन नखाएको?
आज त्यहाँ इष्ट खाएको आमा छोरी।
ए, हो त। ए, एकछिन खाएको?